त्यो कुरामाथि बालेनजीले त्यसो भए ठिकै छ नि त, लौरो चिन्ह पनि तपाईँकै कारणले गर्दाखेरि मैले पाएर जितेको होला नि त भनेर त्यो जुन चाहिँ नीति उहाँले लेख्नुभयो, त्यो कुराहरूमाथि लेख्नेले पनि सोचेको। साम्पाङ र तपाईँको बालेनजी त झन् कुम जोडेर हातमा हात जोडेर तपाईँको अहिले उहाँ काठमाडौँ आएको बेला नगरपालिकामा बालेनजीलाई भेट्ने, बालेनजी धरान गएको बेला चाहिँ तपाईँको हर्क साम्पाङको भेट्ने, फुटाउने, कहिले तपाईँका ड्राइभरलाई पिटाइ खाने, कहिले गुलेले हान्ने, कहिले ढुङ्गाले हान्ने, ज्यानै मान्छेको धरापमा हुँदाखेरि उहाँले नराम्रोहरूको पनि एकजुट भयो भने कसैले पेले हेपे थिच्यो भने स्वतन्त्रहरू एकजुट भएर अगाडि बढ्यो भने काठमाडौँलाई पेला बेला धरान बोल्ने, धरानलाई पेलेको बेला काठमाडौँ बोल्ने देखि लिएर आन्दोलन गर्नेदेखि लिएर विभिन्न बालेनजीले पनि नजानेको कुराहरू अरूसँग जानेका विज्ञहरूसँग सोधेर विचार गरेर आम जनताको सपोर्ट र साथ लिएर गइयो भने त्यो रिजल्ट दिन सकिन्छ र आउटपुट पनि दिन सकिन्छ।
भेट्ने। बोल्ने
अब 2 दिन फोहोर उठ्छ, 3 दिनदेखिबाट फेरि उठ्दैन, 5 दिन उठ्छ फेरि 2 महिना रोकिन्छ, 2 दिन।
उठ्दैन। नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजिविसा। यति बेला तपाईले स्क्रिनमा देखिरहनु भएको छ प्रखर वक्ता तथा राजनीतिज्ञ समाजसेवी सुनिल केसीलाई। विशेष गरी आज हामी राजनीतिकै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। सुनिल सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर।
चुनावको तयारीमा के गर्दै हुनुहुन्छ?
गृह कार्यहरू सबैसँग भेटघाट गर्ने, छलफल गर्ने, अहिले पनि टोलमै थिएँ, तपाईँले थाहा पाउनुभयो। यसरी नै सबैसँग भलाकुसारी भेटघाट गरेर अगाडि बढिरहेको छु। र अर्को कुरा भनेको कतिजना साथीभाइहरूले त्यो इच्छा आफूलाई लागेर उम्मेदवार दिनुभएको छ, आइरहेको छ होइन। मलाई चाहिँ फेरि म जुन क्षेत्रबाट उठ्दैछु त्यहाँकै मानिसहरूले चाहिँ धेरैले चाहिँ तपाईँ उठ्नु पर्यो, तपाईँ अगाडि बढ्नु पर्यो, तपाईँ जतिको मानिस ती राजनीतिबाट पछाडि हट्नु भएन, अगाडि फ्रन्ट लाइनमै देखिनु पर्यो भनेर अधिकांश मान्छेले सरसल्लाह दिइसकेपछि म यो बाटो तय गरौँ कि भनेर अहिले अगाडि बढिरहेको छु।
अहिले अलिकति हट विषय पनि भनौँ होइन, स्वतन्त्र उम्मेदवारहरू हर्क साम्पाङ र बालेन शाह बीच चाहिँ अलिकति फेसबुकमा जुहारी चलेको जस्तो देखियो होइन, मिडियाले पनि निकै हाइलाइट गरेको पाइयो। यतिसम्म कि त्यो सांसद सदनमा समेत यो विषय उठेको पाइयो।
एकदम
तपाईँ के भन्नुहुन्छ, कसरी बुझ्नु भएको छ?
यदि तपाईँको यो राजनीतिक दलले स्ट्याटस लेखेर, फर इक्जाम्पल काङ्ग्रेसले त्यो स्ट्याटस हर्क साम्पाङको जस्तै लेखेर एमालेका कोही नेताले त्यसमै कमेन्ट गरेको भए यो यति चियो चर्चा हुँदैन थियो, किनभने मान्छेलाई बानी परिसक्यो होइन।
हुँदैन थियो। ए
कसैलाई पनि पार्टीगत हिसाबले त्यसरी लेखेको भए मतलब हुँदैन थियो। तर हर्क साम्पाङ र बालेनजी को हो भनेर मान्छेले एकचोटि जिताएर मनमुटुमा राखेका मानिस हुन्। अहिलेसम्म पनि उहाँहरूको मानिसहरूले फलो त्यसरी नै गरिरहेको छन्। हर्क साम्पाङको एउटा स्ट्याटस हेरेर मान्छे 5-7 हजार तपाईँको त्यो बोट बिरुवा रोप्न जान्छन्, मानिसहरू त्यो तपाईँको श्रमदान गर्न जान्छन्, गिटी कुट्न जान्छन्, बाल्ला निकाल्न जान्छन्, बिजुली निकालिरहेका छन्।
हो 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 हो
त्यसैले गर्दाखेरि त्यो उहाँहरू त्यो अहिले आम मान्छेको नजरमा हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ वाच एन्ड सीमा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, कुर्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको यो कुरा ती जब हिजो हर्क साम्पाङले काठमाडौँबाट उहाँको 4-5 दिनको यात्रा सकाएर गइसकेपछि जुन ती उहाँले लेख्नुभयो, काठमाडौँको ती म पुग्नु र आउनु, म पुगेको दिनै फोहोर उठ्यो यो त्यो भनेर जुन चाहिँ उहाँले शब्द लेख्नुभयो, त्यो कुरामाथि बालेनजीले त्यसो भए ठिकै छ नि त, लौरो चिन्ह पनि तपाईँकै कारणले गर्दाखेरि मैले पाएर जितेको होला नि त भनेर त्यो जुन चाहिँ नीति उहाँले लेख्नुभयो, त्यो कुराहरूमाथि लेख्नेले पनि सोचेको भए हुन्थ्यो र भन्नेले पनि ती सोचेको भए हुन्थ्यो।
हो हो
किनभने अघि पनि मैले हजुरलाई भने यी राजनीतिक दलले गरेको भए मान्छेलाई मतलब हुँदैन थियो।
हुँदैन थियो।
यो दुईजना पात्रलाई अधिकांश मान्छेले हेरिरहेका छन्, यिनीहरूले के गर्छन्, कसो गर्छन्, काम के गर्छन्, बोलेका कुरा पुरा गर्छन् कि गर्दैनन्, जनताको मन जित्छ कि जित्दैनन्, यिनीहरू स्ट्याटस के लेख्छन्, मिडियामा के बोल्छन् भनेर। हुन त बालेनजीले त मिडियामा त्यति बोल्नु भएको छैन।
छैन।
हिजो एउटा चाहिँ तपाईँको ऋषि धमला कार्यक्रममा एकैछिन बोल्नुभएको रहेछ, त्यो बाहेक मैले अरू मिडियामा बोलेको त्यति देखेको छैन। यस्तो कुराहरूमाथि लेख्ने र तपाईँको उत्तर दिनेले धेरै कुरा सोचेर विचार गरेर मात्र दिनुपर्छ जस्तो मलाई लाग्छ।
सोचेर मेयर हर्क साम्पाङ काठमाडौँ आउनु भएको थियो होइन, धेरैले भेट्न चाहेको पनि बुझियो, तर भेट्न चाहेर पनि कतिपयलाई भेट्न पाएन अथवा भेट्न पाइएन भन्ने गुनासो पनि रह्यो। र यसो गर्दा चाहिँ अलिकति मेयर हर्क साम्पाङको जुन क्रेज छ अहिले होइन, एउटा आम पब्लिकमा, उहाँले चाहिँ आफ्नो शुभचिन्तकहरूलाई समय नदिँदाखेरि होइन, नभेट्दाखेरि अलिकति व्यवस्था गरेको हो कि भन्ने गुनासो अहिले सामाजिक सञ्जालमा यत्रतत्र छ।
टन्नै छ, टन्नै छ।
त्यसलाई चाहिँ के भन्नुहुन्छ? उहाँले अलिकति अहम पालेको हो या त समय नमिलेर हो होइन, या व्यवस्था गरेको हो? त्यस्तो टिपका टिप्पणी धेरै आउँछन् क्या फेसबुकभित्र, त्यस्तोलाई के भन्नुहुन्छ?
होइन, उहाँलाई धेरै फोन आयो होला, किनभने एउटा नम्बर त उहाँले आफ्नो पेजमा पनि राख्नुभएको रहेछ, एनसेलको नम्बर जस्तो लाग्छ मलाई त्यो।
हो हो हो
तर मान्छेले खोजेर उहाँको होटेलसम्म हर्क साम्पाङ भनेर पुगिसकेपछि ती जनताको भावना पनि बुझिदिनुपर्छ एउटा मेयरले, किनभने मेयर भनेको अभिभावक हो, त्यो माथि उहाँहरू पार्टीबाट जानुभएको पनि होइन, स्वतन्त्र रूपमा जनताले जिताएका हुन्।
हो हो हो
धरानका मानिसहरू पनि त कति काठमाडौँमा बस्ने पनि त होलान् होइन र?
हो हो हो
यहाँबाट फोन गरेर हाम्रो आफन्तहरूलाई भनिदिएर गरिदिएर पनि त्यो फोटोहरू त्यसरी पनि गएका होलान्। ती धरानमा भएका मान्छेहरू पनि त्यो होटेलमा जाँदाखेरि भेट्न पाएन भनेर त्यो गुनासोहरू गरिरहेका मैले पनि सुनेको थिएँ। किनभने यस्तो कुरामाथि एउटा मेयर जस्तो मान्छेले, एउटा अभिभावक जस्तो मान्छेले सोच दिनुपर्छ, किनभने उहाँलाई आखिरमा जिताएर यो स्थानसम्म पुर्याएको त जनताले हो नि त, कुनै नेताले पुर्याएको होइन।
हो हो
प्रचण्डज्यूसँग उहाँको भेटवार्ता भयो, उहाँले पुर्याएको होइन, उहाँको केही सपोर्टिङ रोल पनि भएन होइन। तर कमसेकम तपाईँको अरू त मन्त्रालयमा उहाँहरूका बजेटका कुरा थियो होला, अरू केही कुरा थियो होला, त्यहाँ जानु स्वाभाविक हो, जानु पनि पर्छ।
हो हो
एउटा मेयर भइसकेपछि आफ्नो टोल विकास होस्, त्यहाँका जनताले सुख पाउन्, मैले बोलेका कुराहरू पुरा हुनुपर्छ भनेर जानु ठिकै हो। तर होटेलसम्म पुगेका मान्छेहरूसँग ती उहाँले भेटवार्ता गरिदिनु भएको भए त्यो एउटा राम्रो मेसेज जान्थ्यो होला।
राम्रो हुन्थ्यो।
किनभने मनदेखि नै मान्छे अहिले त सबैजना बिजी छ नि इन्द्र सर, होइन र? एउटा आत्मादेखिबाट मनदेखिबाट मान्छेले धेरै मन पराएर एकचोटि ती भेट्न पाए हुन्थ्यो भनेर ती मान्छे बिहान दिउँसो बेलुका होटेलमा जाँदाखेरि उहाँ हुनुहुन्थेन भने पनि कमसेकम त्यो त्यहाँ होटेलमा एउटा मेसेज छोडिदिएर चाहिँ म यो समयसम्म आउन सक्छु होला, कोही यहाँ मलाई खोज्न आयो भने चाहिँ म यसरी भेट्छु भनिदिनु होला भनेको भए त्यसको एउटा राम्रो मेसेज जान्थ्यो होला सायद।
राम्रो हुन्थ्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यू लगायत अरू केही व्यक्तिहरूसँग भेटघाट गरेको हामीले फोटो हेऱ्यौँ, सामाजिक सञ्जाल मार्फत देख्यौँ होइन। यसो ठ्याक्कै हेर्दा चाहिँ उहाँले कतै छानी छानी मान्छे भेटेको हो कि भन्ने पनि देखियो क्या सामाजिक सञ्जालमा होइन।
त्यो अलिकति त्यो हो।
तपाईँको आफ्नो विचार है सर, ठ्याक्कै त्यो होइन, उहाँले आरोप होइन, आरोप चाहिँ यसलाई हामी भन्दैनौँ, आरोप लाउँदैनौँ पनि, तर त्यस्तो हो कि भन्ने देखियो।
अब प्रचण्डज्यूको हकमाथि उहाँको पार्टीका उपमेयर ती माओवादी पार्टीबाट हुनुहुन्छ, किनभने उहाँहरू दुईजना सहकार्य गरेर अगाडि बढ्नु छ।
हो हो हो
हिजोको दिनमा पनि जस्तै हर्कजी तपाईँको वन जङ्गलमा गएर वृक्षारोपण गर्दा होस् अथवा तपाईँका खोलाका बगरमा काम गर्दाखेरि होस्, चाहे गिटी कुट्दाखेरि होस्, चाहे अरू जेसुकै पाइप बोक्दा होस्, जेसुकै गर्दाखेरि त्यतिखेर तपाईँको ती उपमेयरले ती अफिस सम्हालिदिनुहुन्थ्यो। जस्तै तपाईँको एउटा भिडियो पनि भाइरल भएको देखिरहेको थियो, जसरी त्यो सहकारीका मान्छेहरू ती तपाईँका नगरपालिका घेर्न आउँदाखेरि पनि उपमेयरले बोलिरहेका भिडियोहरू पनि आएका थिए।
हो हो हो
प्रचण्डज्यू एउटा उपमेयरको अध्यक्ष भएको हिसाबले गर्दा भेट्दासम्म पनि त्यो पनि ठिकै छ, त्यसलाई पनि त्यति नराम्रो भन्न मिल्दैन, किनभने एउटा जस्तो सुकै जे भए पनि हिजो दुईचोटि पूर्व प्रधानमन्त्री भइसकेको मानिस र त्यो माथि फेरि आफ्नो उपमेयरले आफूलाई धेरै सपोर्ट र साथ दिएको छ।
हो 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 अन्यथा नलिउँ। हो हो हो
काठमाडौँ आएको बेला उसको एउटा अध्यक्षलाई भेटिदिनु भनेको त्यो नराम्रो कुरा होइन।
हो हो
कतिजनाले त प्रचण्डलाई भेटिसकेपछि उहाँ त के हो, अहिले त के के स्ट्याटस आउन थाल्यो भनेर पनि मान्छेले भने, त्यो कुरा काटेले काटे।
कुरा काट्छन्।
तर अरू विषयमाथि अरू मानिसहरू ती जसरी मिडियामा मात्र छाइरहन्छन् अथवा देखिरहेको छ, ती मानिसलाई ती भेट्न हुने र हामी मानिसलाई ती भेट्न नहुने भन्ने पनि मान्छेको प्रश्न चिन्ह भएको छ। त्यस्तो कुरामाथि उहाँले टाइम टेबल मिलाएर विचार गरेर, किनभने एकजना मानिसको मन दुख्नु भनेको त्यो घरको पाँचजना मानिसले, हाम्रो समाज त फेरि यो छ नि त होइन, नेगेटिभ कुरा चाँडै तपाईँको फैलिन्छ, पोजिटिभ कुरा फैलिनुको लागि गाह्रो पर्छ।
विचार गर्नु पर्यो। हो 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 हो
यही तपाईँका ती चाहे तपाईँका सानो मिडिया भन्नुहोस्, चाहे तपाईँका ठुलो मिडिया भन्नुहोस्, चाहे तपाईँका जनता भन्नुहोस्, चाहे तपाईँका ठुला धनीवर्ग भन्नुहोस्, चाहे आम जनता भन्नुहोस्, सबैले मन पराएर सबैले सपोर्ट र साथ दिएर, चाहे बालेनजी होस् चाहे हर्कजी होस्, त्यसरी तपाईँको त्यो भोट दिएको हो नि त। अनि हिजो ती मानिसले गएर त्यो ठाउँसम्म पुगिसकेपछि त्यो मानिसलाई ती अझ बढी उहाँले ती भेट्ने समय र बोलचाल मतलब चाहे एक शब्द चाहे दुई शब्द, कसैलाई फोटो खिच्न मन लाग्ला, कसैलाई के गर्न मन लाग्ला, त्यसमा अलिकति ध्यान दिनुभएको भए ती उहाँहरूलाई नै धेरै राम्रो सपोर्ट र साथ हुन्थ्यो।
हजुर, जस्तै उहाँ बेला बेलामा अलिकति बढी आक्रामक ढङ्गले स्ट्याटस लेख्नु पनि हुन्छ हर्क साम्पाङजीले होइन, तर उहाँले भन्नुभएको छ म अलिकति क्रान्तिकारी स्वभावको, हिजो दिनमा आन्दोलन क्रान्ति गरेर आएको हुनाले यस्तो आउँछ पनि भन्नुभएको छ। यसलाई स्वाभाविक मान्नुहुन्छ कि के मान्नुहुन्छ? जस्तै हिजोको दिनमा उहाँ आम नागरिक भएर चाहिँ आन्दोलन गर्नुहुन्थ्यो सडकमा, आज जिम्मेवार पदमा बस्नु भएको छ होइन, यसलाई चाहिँ अलिकति परिवर्तन गर्ने हो कि भन्ने पनि केहीको टिप्पणीहरू छन् होइन। तपाईँले चाहिँ यसरी कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ?
उहाँको टिप्पणी अहिले लगभग लगभग फोहोरसँग केन्द्रित भएर आएको छ। अहिलेको माहौल हेर्दा फोहोर भन्ने बित्तिकै तपाईँको काठमाडौँको फोहोर भन्ने बित्तिकै कुनै पार्टीसँग पनि गएर जोडिँदैन, सिधै गएर बालेनजीको टिमहरूसँग गएर जोडिन्छ।
हो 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 हो
त्यो बालेनजीले पनि त्यो देखिसकेपछि त्यहाँ तल स्ट्याटस ठोक्नु भएको, के अरे तपाईँको कमेन्ट गर्नुभएको।
हो हो
त्यस्तो कुरामाथि एउटा पार्टीको लाई हिजो यो गर्यो त्यो गर्यो नराम्रो गर्यो भनेर त्यो उहाँहरूलाई छानिसकेको मान्छेहरूले यस्तो कुरा लेख्दाखेरि त धेरै सोच गर्नुपर्छ।
हिजो मैले त्यो कमेन्ट मैले पनि लगभग लगभग धेरै हेरेँ, अधिकांशले उहाँलाई गाली गरेका छन्, अधिकांशले उहाँलाई सम्झाएका छन्, गालीभन्दा पनि सम्झाएका छन्, तपाईँहरू ती यस्तोसम्म नगर्नुहोस् है, तपाईँहरूलाई सबै जनताले हेरिरहेका छन्, तपाईँहरू पार्टीको मात्र मान्छे होइन, तपाईँहरू दुईजना झगडा गर्नु भनेको अथवा वाद विवाद गर्नु भनेको अरू स्वतन्त्र राम्रा उठेका मान्छेलाई पनि धक्का पुग्छ, असर पुग्छ, यो कुरा विचार गर्नुहोस् भनेर पनि त्यहाँ तपाईँका ती कमेन्टहरू लेखिरहेको मैले देखेको थिएँ।
हो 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 सम्झाएका छन्। हो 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 हो
यतिसम्म एउटा मेयर र आम जनताले तपाईँका सपोर्ट र साथ दिएका मानिसलाई यस्तो कुरामाथि धेरै कुरा तपाईँको विचार गर्नुपर्छ इन्द्रजी।
हजुर हजुर
किनभने साँच्चीकै एउटा कुरा हेरौँ त हामी, धरानमा जनसङ्ख्या तपाईँको 1-1.5 लाख छ, उहाँले नगरपालिका हेरेको, र काठमाडौँमा बालेनजीले हेरेको तपाईँको झन्डै 50 लाखभन्दा माथि जनसङ्ख्या छ।
हजुर हजुर हजुर
त्यो माथि उहाँको फोहोर फेरि लगेर तपाईँको एउटा जिल्लाबाट अर्को जिल्लामा लगेर फाल्नुपर्छ।
हो
धरानको ती काम के हो भने धरानभित्रै भइरहेको छ, तर हाम्रो काठमाडौँको समस्या ती जनसङ्ख्या धेरै छ, भ्याली हो, केन्द्र हो, त्यो माथि फेरि तपाईँको ती के अरे जिल्ला फोहोर फाल्ने ठाउँ फेरि तपाईँको नुवाकोट जिल्ला परेको छ, हेर्नुहोस् आफ्नो जिल्ला पनि भएन, अर्को जिल्लासँग समन्वय गरेर अगाडि बढ्न पनि कुराहरू आयो।
हो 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 हो
फेरि अर्को कुरा तपाईँको त्यो बाटो देख्नु भएको छ, उहाँले अस्ति बालेनजीले पनि प्रचण्डजीलाई पनि लेख्नु भएको थियो, 8 वर्षसम्म शारदा अधिकारी तपाईँको घरपेटीले बाटो नबनाउनेले तपाईँ देश बनाउँछु भनेर हिँडेर ठुला ठुला कुरा गर्नु चाहिँ कसरी जनताको सम्भव छ भनेर पनि भन्नुभएको छ।
हो हो
फेरि उहाँ बालेनजीलाई त 1 महिना 2 महिना भएको छैन, पार्टीगत हिसाबले ती समाजवादी, माओवादी र काङ्ग्रेसका सभापति, त्यहाँका जिल्लाका समाजवादीका अध्यक्ष, माओवादीका अध्यक्षले फेरि तपाईँको ती प्रेस विज्ञप्ति नै जारी गरेका छन्, हामी फोहोर फाल्न दिन्न भनेर।
हो
तर त्यो 8 वर्षसम्म त्यो बाटोमा फालेको फोहोर, त्यो बाटो नबनेको बारेमाथि उहाँहरूले फेरि प्रेस विज्ञप्ति निकाल्नुहुन्न। यस्तो छ विडम्बना। त्यसैले गर्दाखेरि यस्ताहरूलाई सम्झाउनुको लागि र बुझाउनुको लागि पनि स्वतन्त्रहरू अगाडि आइरहेका छन्।
हो
यिनीहरूले राजनीति आँखाले मात्र हेरे, देश र जनताको लागि हेरेनन् भनिरहेको बेलामा, समय चुनाव आइरहेको बेलामा, यस्तो बेलामा त हर्क साम्पाङ र तपाईँको बालेनजी त झन् कुम जोडेर, हातमा हात जोडेर तपाईँको अहिले उहाँ काठमाडौँ आएको बेला नगरपालिकामा बालेनजीलाई भेट्ने, बालेनजी धरान गएको बेला चाहिँ तपाईँको हर्क साम्पाङको भेट्ने उपमहानगरपालिका गएर, यो भए पनि कति राम्रो सन्देश जान्छ भन्नुहोस् त, होइन?
भेट्ने।
मान्छेहरूलाई त के हो भने ओहो भन्न पायो भने त मान्छेले कसैले कसैलाई पनि बाँकी राख्दैन रहेछ, यस्तो र उस्तो भनेर भन्न थाले। यो मौका किन दिने?
हजुर हजुर। जस्तै हर्क साम्पाङले फोहोर व्यवस्थापनकै विषयमा केही टिप्पणी सहित सुझाव पनि दिनुभएको थियो होइन। जस्तै अब काठमाडौँमा 40 लाख मान्छेहरू बस्छन्, 40 लाखमा 3 लाखले मात्र 3 लाखले श्रमदान गर्ने हो भने 3 लाख मानिसले एक एक बोरा फोहोर बोकेर त्यो सिसडोल पुग्यो भने अथवा बञ्चडाँडा पुग्यो भने पनि काठमाडौँको फोहोर त समाधान हुन्छ। र अलिकति यहाँको मेयर साहब चाहिँ अलिकति स्ट्रङ नभएको हो कि, अलिकति म सरकार हुँ, स्थानीय सरकार हुँ भन्ने अनुभूत नभएको हो कि, अलिकति सरकार लुज भयो भने जनताले पेल्छ, अलिक स्ट्रङ भएर त्यहाँको सम्बन्धित मान्छेलाई सम्झाएर हुन्छ कि होइन, त्यहाँको मुआब्जा दिएर अर्को ठाउँ स्थानान्तरण गरेर हुन्छ कि, पेलेर हुन्छ कि, यो चाहिँ व्यवस्थापन गर्नुपर्ने भन्ने एउटा आलोचनात्मक टिप्पणी पनि गर्नुभएको थियो कि सर?
हो, यो कुरामाथि म हर्कजीको यो कुरामा सहमत छु।
हजुर।
किन सहमत छु भने बालेनजीले जब बालेनजीलाई मान्छेले लौरो खोजी खोजी भोट हालिसकेपछि, मान्छेले रुचाइसकेपछि, मान्छेले सपोर्ट र साथ दिएर एउटा तपाईँको काठमाडौँ जस्तो मेयरमा हिजो तपाईँको एमाले भन्दा कहिले पनि यहाँ कसैले जित्दैन थियो, त्यस्तो ठाउँमा पुर्याइसकेपछि जब उहाँको कहिले पठाएपछि ट्रक फुटाउने, कहिले तपाईँका ड्राइभरलाई पिटाइ खाने, कहिले गुलेले हान्ने, कहिले ढुङ्गाले हान्ने, ज्यानै मान्छेको धरापमा हुँदाखेरि उहाँले नराम्रो कुरा गर्नुभयो भने उहाँलाई सपोर्ट र साथ दिनु पर्दैन थियो।
हो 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 हो
तर यस्तो कुरामाथि बालेनजीले हर्कजीले जस्तै स्ट्याटस लेखेर, किनभने फलोवर त तपाईँको बालेनजीको पनि राम्रो छ होइन, त्यो माथि दुई चारवटा मिडियामा पत्रकार सम्मेलन गरेर भेट्नुभयो भने पनि राम्रो हुन्छ।
धेरै छ, धेरै छ, राम्रो हुन्छ।
त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूमाथि बालेनजीले मलाई काम गर्न अवरोध भयो, मैले नराम्रो काम गरेको थिइनँ, शारदा अधिकारीहरूले 8 वर्षसम्म बाटो बनाउनु भएन, हाम्रा तपाईँका गाडीहरू सबै त्यहाँ फसे, डोजरले तान्न पनि कन्डिसन भयो, हामीले काम गर्न खोज्दा खोज्दै त्यहाँतिर तपाईँका औषधिहरू लगेर छर्क्यौँ पनि, हामीले काम गर्न खोज्दा खोज्दै पनि हामीलाई धेरै अवरोध भयो, पार्टीगत हिसाबबाट राजनीतिबाट हामीलाई एट्याक भयो भनेर त्यो सबै चिज खुलाएर, चाहे तपाईँको पत्रकार सम्मेलन, चाहे तपाईँको त्यो उहाँले एउटा स्ट्याटस लेख्यो भने जनताले साथ त दिन्छ नि त, उहाँ पनि सँगसँगै हिँडिदिनु पर्यो।
हो हो
बालेनजी गएको देखियो, उहाँ जानुभएको छ, पछाडि मान्छे छैन होइन।
छैन,
अब हर्कजी जानुभएको छ, हर्कजीको मान्छे पछाडि हजारौँ मान्छे छ।
हजारौँ छन्। हजुर,
हो, यसले चाहिँ एउटा कुरा चाहिँ तपाईँको बालेनजीले हर्कजीबाट सिक्नुपर्छ, राम्रो कुरा हर्कजीबाट पनि सिक्नु पर्यो, राम्रो कुरा हर्कजीले बालेनजीबाट पनि सिक्नु पर्यो।
सिक्नुपर्छ, बारेमा सिक्नु पर्यो। हो,
हो, यो दुईटा कुरा समन्वय गरेर अगाडि हिँड्न सक्यो भने रिजल्ट राम्रो हुन्छ।
राम्रो भयो।
किनभने एकलाई अर्को त भोलि साथ त चाहिन्छ नि त।
हो हो
भोलि स्वतन्त्रहरूको पनि एकजुट भयो भने कसैले पेले हेपे थिच्यो भने स्वतन्त्रहरू एकजुट भएर अगाडि बढ्यो भने काठमाडौँलाई पेला बेला धरान बोल्ने, धरानलाई पेलेको बेला काठमाडौँ बोल्नेदेखि लिएर आन्दोलन गर्नेदेखि लिएर विभिन्न गऱ्यो भने त त्यसले एउटा राम्रो राजनीतिक दलहरू सचिन्छ नि त।
हो हो बोल्ने। हो हो, एकअर्कामा होस्टेमा हैसे
हो, यहाँ त राजनीतिक दल त ओहो यिनीहरूको झगडा परिरहेछ भनेर रमाइरहेछन्, सदनमा सुद्धा कुरा उठ्यो भनेर तपाईँले भन्नुभयो, तपाईँको हामीले भिडियो पनि हेऱ्यौँ।
रमाछ रमाछ। हो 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 हो
यो अवस्था नदिउँ, यसले राम्रो इम्प्याक्ट पार्दैन। स्वतन्त्र कमजोर हुनु भनेको यो राजनीति दललाई फेरि फाइदा हुनु हो, फेरि यिनीहरूले कमाइ खाने भाँडो बनाउनु हो, राजनीति पेसा बनाउनु हो, यो जागिर बनाउनु हो, यहाँबाट आय स्रोत कमाउनु हो।
हो हो हो
किनभने नेपालमा राजनीति त त्यही त भएको छ नि सर।
हो हो हो
राजनीतिबाट चाहिँ तपाईँको सेवा गर्न पर्ने, समाजसेवा गर्न पर्ने, यिनीहरूले राजनीति भनेकै उल्टो बुझेका छन्।
हो
तपाईँले आफैले देख्नु भएन, 8 वर्षदेखिबाट बाटो अल्पत्र परेका छन् ककनीका मान्छेहरू, त्यो बाटो हिँडेका नुवाकोटका मान्छेहरू अल्पत्र परेर कहिले ट्रक जाम भएको छ, कहिले एक्सिडेन्ट भएको छ, कहिले खसेको छ, त्यो कुरामा एक शब्द बोल्दैन। एक डेढ महिनादेखि तपाईँको त्यहाँ दायाँ बायाँ हुने बित्तिकै तपाईँको त्यो प्रेस विज्ञप्ति निकाल्छ माओवादी सुद्धा मिलेर। अनि आफ्नो पार्टीको घरपेटीले त्यो गर्दाखेरि त्यो बोलाउन सक्नु परेन।
हो
औ अनि हामी झगडा गऱ्यो भने झन् फाइदा खेल्छ कि खेल्दैनन्, झन् हामीलाई हेप्ने मौका पाउँछन् कि पाउँदैनन्। हामी त यतिखेर देश बनाउन हिँडेका मानिसहरू हौँ, चाहे हर्कजी होस्, चाहे बालेनजी होस्, चाहे हामी होस्, चाहे तपाईँ होस्, यस्तो बेलामा त झन् हामीले राम्रो सन्देश दिन सक्नुपर्छ।
सबै
लेख्दाखेरि धेरै कुरा सोचेर लेख्नुपर्छ। बोल्दाखेरि एउटा उखान छ नि, बोल्न पायो भने प्याच्च नबोल्नु, बस्न पायो भने थ्याच्च नबस्नु भनी बुढापाकाले त्यतिकै भनेका हुन् सर यो उखान। त्यसैले गर्दाखेरि उहाँले लेखिदिनु भयो, अधिकांशले कमेन्ट ठोकेका ठोकै छन्। अनि त्यो दुईजनाको कमेन्ट हेरेर त्यो रमाउने मान्छे राजनीतिक दलका मानिसहरू कति खुसी भइरहेका छन्।
रमाइरहेछन्
सायद हिजो बियर मासु रक्सी पनि खायो होलान् कतिले त राजनीतिक दलमा भएका मान्छेले।
आखिर। हो हो
यिनीहरूको झगडा पर्नुपर्छ, यिनीहरूको झगडा पऱ्यो भने राजनीति खतम हुन्छ, हाम्रो भोट झन् धेरै आउँछ भनेर सोच बनाउने तपाईँका नेगेटिभ सोच भएका मानिस पनि त यो देशमा धेरै छन् नि त।
हो हो हो
यस्तो कुराहरूले गर्दाखेरि त्यहाँ फाइदा पुग्छ, यिनीहरूलाई फाइदा हुन नदिउँ। हामी त यिनीहरूको जरो किलो उखालेर फाल्नुपर्छ यी राजनीतिक दलमा लागेका मानिसहरूको। यिनीहरूले राजनीतिलाई तपाईँको खतम बनाए, राजनीति भनेकै यिनीहरूले राम्रोसँग बुझ्दै बुझेनन्। आफ्नै पार्टीभित्र पनि एउटाले एउटालाई लडाउन खोजेको छ, एउटाले एउटालाई लडाउन खोजेको छ। यिनीहरू देश कसरी विकास गरौँ, समृद्धि कसरी गरौँ, देशबाट बाहिर गएका युवाहरूलाई यहीँ बोलाएर रोजगार कल कारखाना उद्योग कसरी खोलौँ, यतातिर ध्यान छैन। तपाईँहरूको झगडा हेरेर रमाइरहेका छन्। अनि तपाईँहरूले झगडा गर्नुभयो भने यसको मेसेज के जान्छ त? यो कुरा ती अधिकांश तपाईँका ती यस्ता जानेका बुझेका पार्टीमै राम्रा काम गर्ने मेयर, उपमेयर, गाउँपालिकाको अध्यक्ष अथवा वडाका छन् भन्ने पनि गर्नु भएन। जनतामा भ्रम पार्ने काम गर्नु हुँदैन। उहाँहरू भनेको एउटा चाहिँ तपाईँको ब्रान्ड हो, उहाँहरूलाई हेरेर धेरै मान्छेले सिक्ने हो, बुझ्ने हो।
हो
हाम्रा नेपालमा मेयर पनि यस्ता छन् भनेर हर्कसँग किन हामी उदाहरण लिन्छौँ भन्नुहोस् त? बालेनजीले त हिजो जितेर आउँदाखेरि हजारौँ युवाहरू, लाखौँ युवाहरूले साथ दिए, र्याली त्यत्रो गर्नुभयो, किन दिनुभयो भन्नुहोस् त? यी राजनीति दलबाट वाक्क भएर दिएको होइन।
हो
राजनीति दलले राम्रो काम गरिदिएको भए, हिजोका मेयरले राम्रो काम गरिदिएको भए, त्यहाँका 85वटा सन्धि सम्झौता राम्रोसँग कार्यान्वयन गरिदिनु भएको भए, चाहे तपाईँका नुवाकोटको जनतालाई कम ठुलो पीडा छ सर, कम ठुलो चोट छ, सँगसँगै बसेर चिया खान सकिँदैन, भात खान सकिँदैन, स्किनका एलर्जी छ, क्यान्सर छ, त्यही चिज फोहोर ल्याएर हाम्रो काठमाडौँमा यहाँ छेउछाउमा फाल्नु त कति तनाव हुन्छ।
हो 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 सकिँदैन सकिँदैन। हो हो
त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूमा चाहिँ सहकार्य गएर बरु तपाईँको त्यो हर्क साम्पाङले पनि तपाईँको काठमाडौँको मेयरलाई किन तपाईँले काम गर्ने वातावरण नदिएको?
व्यवस्थापन गर्नु पर्यो।
जनताहरू उठ्नु पर्यो, त्यहाँका जनताहरूलाई पनि सम्झाउनु पर्यो, सरकारलाई पनि त्यो कुरा भनिदिनु पर्यो। आखिरमा त धरान भने पनि हाम्रै नेपालभित्रको, काठमाडौँ भने पनि हाम्रै नेपालभित्रको हो नि, होइन र?
हाम्रै हो। हो
हाम्रो नेपाल बन्नु भनेको त समग्रमा हामीलाई फाइदा होइन हो।
हो हो
यस्तो कुरा बुझेर अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ सर। न त एकले अर्कालाई भन्न थाल्नुभयो भने लोकप्रियता जति तपाईँको भएको छ नि, झर्नको लागि पनि टाइम लाग्दैन।
बेर लाग्दैन,
त्यसैले गर्दाखेरि यस्ता कुरामाथि उहाँहरू दुवैले बुझेर अगाडि बढ्नुपर्छ।
ख्याल गर्नु पर्यो।
बुझिएन भने तपाईँको भोलि यी राजनीतिक दलमा लागेका मान्छेले लगेर भड्कालोमा हाल्छन्, खाल्टोमा हाल्छन्। यिनीहरू त यही तयार भएर बसिरहेछन्, यिनीहरूलाई कसरी डुबाउने देखिरहनु भएको छ त। सहकारी भाग्यो, म चाहिँ बानेश्वरमा एउटा सहकारी भाग्यो भनेर गएँ, हेर्नुहोस् है, न्युरोडमा तपाईँको 9वटा कि 11वटा सहकारी भागेछ। काठमाडौँको महानगरपालिका गएर कुनै पीडितले पनि घेरेन।
घेरेन, धरानमा गएर घेर्यो।
तपाईँको धरानमा चाहिँ तपाईँको त्यो सहकारी भाग्ने बित्तिकै पीडित गएर नगरपालिका घेरे, उपमहानगरपालिका घेरे, यस्तो अवस्था छ। त्यो आवाज हामीले यहाँबाट पनि बोलिदियौँ, त्यहाँका जनताले पनि बोले। अब यहाँ काठमाडौँमा भएका समस्यामा राजनीति दलले जुन फोहोरमा राजनीति गरिरहेका छन्, तपाईँले बरु त्यो स्ट्याटस लेख्ने हो, बुझ्नु भएन? त्यो स्ट्याटस लेखेर त्यो सपोर्ट र साथ दिने हो बालेनजीलाई। र हर्कजीलाई अप्ठ्यारो परेको बेला त्यसरी त्यसरी कहाँ मान्छेहरू ती नगरपालिका उपमहानगरपालिका घेर्न आयो भने यताबाट बालेनजीले सपोर्ट र साथ दिएर स्ट्याटस लेख्ने हो। ए जनता हो, धरानमा भएका मेरा शुभचिन्तक साथीभाइ दाजुभाइ, त्यहाँ हर्कजीले राम्रो काम गर्दा गर्दै पनि सहकारी भागेर, ती सहकारी भागेर जान पर्ने ती प्रहरी प्रशासनमा थियो, अदालतमा थियो, न्यायालयमा थियो, त्यो पनि भएन भने मिडियामा थियो। त्यहाँ हर्कजीलाई ती तपाईँको त्यो घेर्न आए, मसँग भएका सपोर्ट र साथमा भएका मान्छेले हर्कजीलाई सपोर्ट दिन्छ है भनेर बालेनजीले यहाँ ठोक्नु भने कति राम्रो मेसेज जान्छ। बालेनजीलाई यहाँ त्यस्तो भइरहेको छ भने हर्कजीले स्ट्याटस ठोक्नु भएर उहाँका शुभचिन्तकहरू गयो भने कति सपोर्ट र साथ हुन्छ भन्नुहोस् त।
हो हो
हो, यस्ता कुरा देखाउन सक्यो भने राम्रो हुन्छ। यहाँ चाहिँ तपाईँको यो स्वतन्त्रमा चाहिँ झैझगडा होस्, स्वतन्त्रको नराम्रो कुरा बाहिर लिएर आउन पाऊँ भनेर धेरै मान्छेहरू कुरेर बसेका छन्।
हो
यी राजनीति दलमा लागेका झोले खोले नबोलेहरू, त्यस्तो मौका चाहिँ नदिन हुन पनि तपाईँको मिडियाबाट म अनुरोध गर्न चाहन्छु।
अनुरोध। हजुर, जस्तो अहिले बालेन शाह र हर्क साम्पाङ बिचको एउटा वैमनस्यता जस्तो देखियो, अलिकति कटुतापूर्ण व्यवहार त नभनौँ, किन राजनीतिमा कोही शत्रु हुँदैन, कोही स्थायी मित्र पनि हुँदैन होइन।
एकदम एकदम
यो राजनीतिमा कटाक्ष चलि नै रहन्छ, भइ नै रहन्छ।
तर अब यसलाई चाहिँ जुन स्वतन्त्र बिचको अन्तर्द्वन्द्वले गर्दा चाहिँ राजनीतिक अन्य राजनीतिक कारणले फाइदा भयो भन्ने तपाईँको भनाइको आशय रह्यो होइन? के साँच्चै यसले दीर्घकालीन असर पुर्याउँछ त? दीर्घकालीन असर होला त?
होइन, के गर्नै पर्दैन। हर्कजीले पनि अब एउटा स्ट्याटस लेखेर मैले जे जे थियो मैले के आधारमा भने त्यो आफ्नो ठाउँमा छ। मेरो पनि अब सपोर्ट र साथ जहिले पनि बालेनजीहरूको टिम र काठमाडौँवासीलाई हुन्छ अथवा नेपालभरि नै हुन्छ भने उहाँले पनि एउटा ठोक्ने र त्यसमा तपाईँको त्यो जसरी कमेन्ट तपाईँको बालेनजीले ठोक्नु भएको छ, तपाईँलाई पनि हर्कजी धरानको लागि चाहिँ मेरो जहिले पनि सपोर्ट र साथ छ भने त्यसको कति राम्रो मेसेज यो सकेन।
सकिगयो। हजुर, तर अलिकति सर नि जस्तै काठमाडौँको हकमा चाहिँ जुन जसरी हर्क साम्पाङले खानेपानीको मुद्दा लिएर चुनाव लड्नु भएको थियो, यहाँ चाहिँ फोहोर व्यवस्थापनको मुद्दा ल्याएर बालनजी लड्नु भएको थियो।
बालेनजी अगाडि बढ्नुभयो,
तर त्यसले गर्दाखेरि चुनावी मुद्दा लिइसकेपछि अलिकति व्यवस्थापनमा चाहिँ चुक्नु भएको हो कि भन्ने आम मानिसको बुझाइ पनि अहिले देखियो के
फोहोर अलि ढिला उठिरहेको भएर त्यो प्रसङ्ग आउँछ, रोडभरि फोहोर देखिन्छ, बाटोभरि फोहोर देखिन्छ, त्यो कुरा सही कुरा हो।
हो देखिन्छ।
उहाँले पनि तयारी नगरेको होइन, किनभने धेरै अगाडि बसेर प्रत्यक्ष मैले पनि देखिरहेको छु र हामी जस्तो मानिसले सत्य बोल्न डराउनु हुँदैन।
हो
अब फोहोर छ काठमाडौँको, फोहोर लगेर फाल्नुपर्ने छ तपाईँको नुवाकोट जिल्लामा, अर्को जिल्लामा पुर्याउनुपर्छ, त्यहाँ एउटा त्यो समस्या भइहाल्यो। र अर्को समस्या तपाईँको ट्रक पठाए ट्रकै पुर्छ, मान्छे गए तपाईँको गुलेली हानिन्छ, विभिन्न गरिन्छ। र हिजो गरेका मेयरले सन्धि सम्झौता त्यहाँ कुनै पनि पुरा भएको छैन। विद्यासुन्दर साकेको पालामा एमाले गरेका त्यहाँका जनताले सायद त्यहाँका मेयरको अनुहार पनि देख्न पाएनन् होला विद्यासुन्दर साकेको, उहाँको फोन हेरे फोनै अफ, नगरपालिका आए भेटै नहुने, सम्झौता गरेको छ एउटा पनि कार्यान्वयन भएको छैन, त्यो अवस्था भयो। बालेनजी आएको त 1.5-2 महिना भयो। अब बाटो हेर्नुहोस् तपाईँको, त्यो तपाईँ आफै हिँड्नुभएको छ, त्यो बाटोमा न बाइक चलाउन सकिन्छ न गाडी चलाउन सकिन्छ। 8 वर्षदेखिबाट शारदा अधिकारी लिएको बाटो, चाहे तपाईँको त्यो बाटो हेर्नुहोस्, चाहे यता नगरकोटको बाटो हेर्नुहोस्, अस्त व्यस्त बनाइदिएको छ। एउटा राप्रपाको वडा अध्यक्षले त तपाईँको नगरकोटमा अफिस राखे, अब चाहिँ अफिस हाम्रो रोडमै हुन्छ भनेर रोडमा राखेर शुद्ध व्यङ्ग्य पनि गर्नुभयो, त्यो शुद्ध दृश्य आएको छ। त्यसैले गर्दाखेरि यहाँ सबै चिज बालेनजीको हातमा मात्र छैन, त्यो बाटो त सडक विभाग अन्तर्गत पर्छ, शारदा अधिकारीले बनाउनु पर्यो।
हो हो
त्यहाँ त्यो तपाईँको ट्रक जाने अवस्था छैन, त्यहाँ तपाईँको के अरे तपाईँको ट्रक फसिरहेको छ, डोजरले तानिरहेको छ, ठेक्का रद्द गर्यो, अहिले भर्खर सडक विभागले लिने भनेको छ।
हो। तर अहिले यो ठेक्का त रद्द गरियो नि सर।
अब यसको त यो त बालेनजीको हातमा त छैन नि त, यो त सरकारले गरेर सडक विभागले चाँडोभन्दा चाँडो गर्ने उहाँले एउटा पहल गरिदिने हो।
छैन।
उहाँले सडक विभागका मानिसहरूलाई पनि बोलाउनु भयो अफिसमा, कुलमानजीलाई पनि बोलाउनु भयो, हिजो बिग्रिएर बसेका गाडीहरूलाई पूर्वाधार एम्बुलेन्स बनाएर खाल्टाखुल्टी पुर्नेदेखि लिएर विभिन्न ठाउँमा दौडाइरहनु भएको छ।
गरिरहनु भएको छ।
पहिलाका मेयरले भएको भए पुरानो गाडी छुँदै छुँदैन थिए, हेर्दै हेर्दैन थिए, नयाँ बाइक चढ्दै चढ्दैन थिए, पुरानो गाडीलाई रिपेयर गरेर काम गरिरहनु भएको छ, ट्रक पठाइरहनु भएको छ।
हो हो।
हिजोका मेयरहरू एक दिन पनि तपाईँको त्यो सिसडोल र पञ्चरे डाँडामा पुग्नु भएन, उहाँ जितेको भोलिपल्टै जितेको दिनै तपाईँको त्यो पुग्नुभयो, त्योभन्दा पछाडि पनि पुग्नुभयो। सबै तपाईँका ट्रकमाथि औषधिहरू छर्केर त्यो दुर्गन्ध नआओस् भनेर सबै ट्रकमा छर्किँदै तपाईँको पठाइरहनु भएको छ, उहाँ गएर पनि छर्किरहनु भएको छ। अब तपाईँका बाटो बन्ने, त्यहाँका स्वास्थ्य चौकी बन्ने, त्यहाँका विभिन्न तपाईँका ती कामहरूका कुराहरू बन्ने भनेको त टाइम लाग्छ नि त, त्यो त हामीले पनि कुर्दिनुपर्छ।
टाइम लाग्छ। हजुर। हो
उहाँ कमसेकम इन्ट्रेस्टै नदिइकन पहिलाको जस्तो मेयरले मोबाइलै अफ गरेर बस्ने, यहाँ आउँदै नआउने, केही गर्दै नगर्ने भएको भए जनता आक्रोश हुनु पनि स्वाभाविक हो। हिजोको आक्रोश लगेर चाहिँ तपाईँको बालेनजीलाई पुग्न पाइएन। र यो भनिरहँदाखेरि अर्को कुरा के हो भने त्यहाँको जनताले पनि फेरि न्याय पाउनु पर्ने छ है इन्द्र सर।
हो हो हो
त्यहाँका जनताहरू साह्रै पीडित छन्, दुखित छन्, ती राजनीतिक दलले चाहिँ तपाईँको त्यहाँका जनतालाई उल्टो खेलाइरहेका छन्।
हो हो।
तर त्यहाँका जनताले पनि बुझ्नुपर्छ, त्यहाँका जनताले चाहिँ के भन्नु पर्यो भने जसले अस्ति विज्ञप्ति निकालेको छ, तपाईँले यो शारदा अधिकारी तपाईँको अध्यक्षको घरपट्टिको बारेमा चाहिँ तपाईँले प्रेस विज्ञप्ति किन ननिकालेको? यत्रो 8 वर्षमा बाटो बिग्रिँदाखेरि तपाईँहरू किन चुप लागेर बसेको, किन हेरेको? हामी त यो बाटोबाट पनि मारमा छौँ, पीडामा छौँ, दुःखमा छौँ। यहाँ एम्बुलेन्स गुड्न सक्दैन, यो बाटोमा गाडी गुड्न सक्दैन, कतिचोटि पल्टेको छ भनेर जनताले पनि ती राजनीतिक दलमा जसले हिजो प्रेस विज्ञप्ति निकाले तिनीहरूलाई त्यो समात्नुपर्छ, तिनीहरूसँग हरेकको तपाईँको जवाफ माग्नुपर्छ। यिनीहरूले भनेको होइन लोकतन्त्र गणतन्त्र हरेक कुराको जवाफ माग्न पाइन्छ भनेको होइन, क्वेसन सोध्न पाइन्छ भनेको होइन। अनि एउटालाई त्यो हानेको हाने गर्ने, अनि एउटा त्यो शारदा अधिकारीदेखि लिएर जसले जोगेको छ त्यसलाई त्यो जोगाइरहने, त्यो मिल्छ? त्यो त 8 वर्षदेखि रोकिएको कुरा हो, अहिलेको कुरा होइन हो। त्यस्ता कुराहरूमाथि बालेनजीले पनि नजानेको कुराहरू अरूसँग जानेका विज्ञहरूसँग सोधेर विचार गरेर आम जनताको सपोर्ट र साथ लिएर गइयो भने त्यो रिजल्ट दिन सकिन्छ र आउटपुट पनि दिन सकिन्छ। अब 2 दिन फोहोर उठ्छ, 3 दिनदेखिबाट फेरि उठ्दैन, 5 दिन उठ्छ फेरि 2 महिना रोकिन्छ, 2 दिन उठ्छ फेरि 2 महिना रोकिन्छ।
उठ्दैन।
यहाँ तपाईँको फेरि त्यो काठमाडौँमा के छ भने यो फोहोरहरू सबै प्राइभेटले लिएको छ, हेर्नुहोस् धेरै जसो यो घर घरभित्र 2 महिना फोहोर नआए पनि पैसा चाहिँ फेरि तिर्नुपर्छ, दसैँ र तिहारको शुद्ध पेस्की तिर्नुपर्छ।
हो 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 तिर्नुपर्छ। हो हो
यो अवस्था छ, यो कसले रोक्ने हो?
हो हो हो।
देखेको कुरा हो नि। ट्रकै नगुडेपछि, स्टाफै नगुडेपछि, रामकुमार झाँक्रीको मैले एउटा अन्तर्वार्तामा हेरेको थिएँ, रामकुमार के अरे सहरी विकास मन्त्रालयमा हुँदाखेरि, अनि यत्रो पैसा अरब एक अरे तपाईँको ग्यालेक्सीको फोकेमा तपाईँको निर्मल बन्जारेले लिनुभएको थियो। यत्रो पैसा उठ्दो रहेछ, यो पैसा जान्छ कहाँ भनेको गोजीको व्यक्तिको गोजीमा जान्छ भनौँ। एउटा हिजो मन्त्रीमा भएको मानिसले बोल्नु भएको छ, अनि हामी के पैसा मात्रै तिर्ने?
हो।
यो कुरामा पनि कडाइ हुनु पर्यो। जब तपाईँको फोहोरै उठेको छैन, जब ट्रक गुडेकै छैन भने ती फेरि त्यो ट्रकमा काम गर्ने दुःख पाउने मानिसले पाउने पनि होइन, ती मानिसहरूले पाउने, यहाँ त तपाईँको ठुला वर्गले पाउने भए। त्यसैले गर्दा यस्तोमा पनि तपाईँको हेर्नु पर्यो। ट्रकै गुडेको छैन 2-4 महिनाको तपाईँको त्यो दसैँ भत्तासहित तपाईँको पैसा दिनु त मान्छेले सक्दैन नि।
सक्दैन,
कुनै कुरा छ, काम भयो भने पो मान्छेले हाँसी खुसी पैसा दिन्छ। हो, यस्ता कुराहरूमा पनि तपाईँको कार्यान्वयन गरेर बुझेर जानेर यी प्राइभेट सेक्टरका मान्छेलाई पनि सबैलाई बोलाएर सिकेर र त्यहाँका मान्छेको जनताको पनि गुनासो के छ, सबै कुरा के छ, त्यहाँ मुआवजा दिन पर्ने हो कि त्यो जग्गा लिइदिनु पर्ने, फेरि मुआवजा दिनको लागि सरकारले दिनुपर्छ, मन्त्रालयबाट पारित हुनुपर्छ, मन्त्री परिषदको बैठक बस्नुपर्छ, बालेनजीले गर्न मिल्दैन, जे पाए त्यही त्योभन्दा बढ्दा।
अगाडि बढ्नु पर्यो। हो हो, मिल्दैन। हो
अब हेर्नुहोस् के अरे तपाईँको 26 जनाले आवेदन दिएका छन् नगरपालिकामा, बुझ्नुभयो? 5वटा कि 6वटा त म बाटामा कुरा गर्न आएँ, चाइनिज र तपाईँको जापानिज मिसनरीहरू सामानहरू चाहिँ हामी लिएर आउँछौँ, बालेनजी बाटामा कुरा पुर्याइदिनु पऱ्यो, बालेनजीको त्यहाँ लगिदिनु पऱ्यो, तपाईँको बालेनजीसँग राम्रो छ भनेर पनि मलाई धेरैजनाले भेटघाट गरे। अब फेरि भोलि जस्तो भए त्यस्तै मिसनरी सामान किनेर ल्याउला, बिग्रेला, फोहोर नउठ्ला, अनि कस्तो मिसिन किनेर ल्यायो यसले हतारमा भनेर यही समाजले फेरि गाली गर्छन्।
हो
हो, यस्ता कुराहरूमा पनि जानेर बुझेर अगाडि बढेर र जनता काम गर्न दिएन भने अब बालेनजीको ढिला भइसकेको छ। तपाईँको मिडियाबाट पनि भन्न चाहन्छु, अब जनता उहाँले पनि आह्वान गर्नुपर्छ, नत्र भए यो फोहोर उठ्दैन, धेरै गाह्रो छ।
गर्नुपर्छ।
यो फोहोरमा हामीले पहिला पहिला मिडियामा के भन्थ्यौँ भने फोहोरी राजनीति भयो, फोहोरी राजनीति भयो भनेर भलाकुसारी गर्दा चिया पसलमा भेट्दा भन्थ्यौँ। अहिले त साँच्चीकै फोहोरमै राजनीति भयो बाबा। फोहोरले खास मोहर कमाउनु पर्ने थियो, तर यहाँ चाहिँ तपाईँको फोहोरको राजनीति भयो।
राजनीतिमा
यस्ता कुराहरूमाथि बालेनजीले पनि नजानेको कुराहरू चाहिँ सिक्नुपर्छ।
ध्यान दिनु पऱ्यो, सिक्नुपर्छ। हजुर, म करिब करिब अन्तिममा छु। अब सम्भव तपाईँ यो चुनावमा उठ्दै हुनुहुन्छ, तपाईँको मेन एजेन्डा चाहिँ के हुन्छ? सरस्वती अलिक छोटकरी भन्नु, त्यसपछि कार्यक्रमलाई सक्नुहोस्।
मेरो सबैभन्दा ठुलो कुरो क्षेत्र नम्बर 2 त्यो तपाईँको एयरपोर्ट जुन छ, हजारौँ लाखौँ युवा त्यहाँबाट जान्छन्, एयरपोर्टबाटै जान्छन् पर्छ।
एयरपोर्ट तपाईँको क्षेत्रमा पर्छ?
यो युवाहरू अस्ति म सानो कुरा भने बुवालाई पुऱ्याउन गएको, हजारौँ मानिसहरू जाँदै थिए इन्द्र सर, जाने मानिसको पनि आँखाभरि आँसु थियो, पुर्याउन आउने मानिसहरूको पनि आँखाभरि आँसु थियो। कति तपाईँका ती लासहरू बाकस तपाईँको प्याक भएर तपाईँका आउँछन्। सबैभन्दा पहिला चाहिँ तपाईँको रोजगारको लागि काम अगाडि बढ्न सक्नुपर्छ। क्षेत्र नम्बर 2 धेरै ठुलो छ, तपाईँलाई थाहा छ, मिनी इलामदेखि लिएर विभिन्न तपाईँका नाङ्ले बारूहरूदेखि लिएर जग्गाहरू त्यहाँ राम्रो राम्रो छन्। हामीले यस्ता यो ती तपाईँको चियापत्तीका खेतीहरू यहाँ त्यहाँ यसलाई पनि अगाडि बढाउन सक्यौँ। बोट बिरुवाको माथि तपाईँका विभिन्न कामहरू अगाडि बढाउन सक्यौँ भने पनि यसले पनि एउटा त्यो रिजल्ट, एउटा आउटपुट दिन्छ, धेरै मान्छेले त्यहाँ पनि रोजगार पाउँछन् होइन। तपाईँका यहाँभित्र भएका बाटाघाटाका समस्याहरू, तारमा भएका पोलका समस्याहरू, जस्तै साधारण कुरा गरौँ, तपाईँको त्यो अहिले जुन कोटेश्वर चोकमाथि एकचोटि मान्छेले बाटो काट्दाखेरि 100-200 जना मान्छेले बाटो काट्दो रहेछन्, मैले हेरेको रोकेर। त्यो त्यहाँ ठाउँमा आकाशे पुल नहुँदाखेरि धेरै एक्सिडेन्ट भएका छन्। हेर्दाखेरि सानो कुरा देखिएला, तर मान्छेको जीवन जोडेको छ, मान्छेको एक्सिडेन्ट भएको छ, कतिको घरबारमा रुवाबासी छ। हो, यस्ता साना साना कुराहरू टिपेर हामी अगाडि बढ्न पर्ने छ। अब हामीले ठुला ठुला कुरा गरेर ए नेपाललाई यहाँ चाइना बनाए, के अरे सिङ्गापुर बनाइन्छौँ, स्विजरल्यान्ड बनाइन्छौँ, यस्ता कुराहरूमा नलागिकन यहीँ रोजगार स्थापना गरेर यहाँका तपाईँका चुनौतीहरू के छन्, समस्याहरू के छन्, पानीका के छन्, बिजुलीका के छन्, बिजुली त लगभग लगभग हल भयो, अलिकति तारको कामहरू बाँकी छ, देखि लिएर हरेक कुरामा हामीले यो सबै कुरा के अरे अगाडि बढाएर लिएर जान सक्यौँ भने हामीले आउटपुट पनि राम्रै पाउँछौँ।
सपना बाँड्ने।
र देशले यतिखेर युवा मागेको छ, तपाईँले देख्नुभएको छ। पहिलाको चुनावमा तपाईँको बुवा आमाले भनेर छोराछोरीले भोट हाल्थे, अब छोराछोरीले भनेर बुवा आमाले भोट हाल्ने समय आएको छ। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा ती जसले राजनीतिलाई कमाइ खाने भाँडो बनाउँछ, जसले राजनीतिलाई पेसा बनाउँछ, अब यस्ता मान्छेहरू चाहिँ नछानौँ। अब ती एकचोटि साँच्चीकै फोहोरकै विषय आएको भएर कुहिने र नकुहिने फोहोर यो चोटिबाट छुट्टौँ। मेरो टोलबाट, मेरो क्षेत्रबाट को उठ्दैछ, कस्तो मान्छे उठ्दैछ, काङ्ग्रेसबाट कस्तो उठ्दैछ, एमालेबाट कस्तो उठ्दैछ, राप्रपाबाट कस्तो उठ्दैछ, स्वतन्त्रबाट कस्तो उठ्दैछ, अहिले बुझ्नको लागि त गाह्रो त छैन नि सर। हो, पहिला त्यो मान्छेको बारेमा अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, जान्नुहोस्, सोध्नुहोस्। यदि आफूलाई थाहा छैन भने अरूलाई पनि सोध्नुहोस्, मैले यो मान्छेलाई भोट हाल्न लागेँ, यो मान्छे कस्तो मान्छे हो भनेर सोध्नुहोस्। यदि सबै हिसाबले राम्रो रहेछ भने त्यस्ता मान्छेलाई जिताएर अगाडि बढाउन सक्नुभयो भने साँच्चीकै तपाईँको वडा बन्छ, समाज बन्छ, नगर बन्छ, समग्रमा देश बन्छ। यो कुरामाथि कन्जुसाइ नगरिकन मङ्सिर 4 गते सबैजनालाई मतदान गर्नुहुन पनि तपाईँको लोकप्रिय मिडियाबाट म सबैलाई हार्दिक अनुरोध गर्दछु।
हस् हस्, thank you sir.
हस्, धेरै धेरै धन्यवाद सर।